उहाँहरूले यो व्यवस्था मिलाएर म चाहिँ फिलिपिन्स गएँ। मेरो पृष्ठभूमिको हिसाबले के भन्दाखेरि मैले एसियाको पहिला पहिला गर्ने मेरो ट्रेनिङहरू, फर्स्ट ट्रेनिङ नै 1995 एसियन जर्नलिजम फेलोसिप, अनि 2014 त्यो चाहिँ साउथ कोरियामा थियो, अनि 2014मा सिङ्गापुरमा थियो, त्यो 3 महिने हो, त्यो पनि एसियन जर्नलिजम फेलोसिप। अब मेरो चाहिँ अनि राइटर्स फेलोसिप, त्यस्तो म किताब पनि लेख्ने भएको भएर अनि पत्रकार पृष्ठभूमि भएको भएर मेरो सबै खालको यदि कहीँ हुन्छ नि एसियन लेभलको सङ्गत हुन्थ्यो या यस्तो छलफलहरू हुन्थ्यो, अन्तर्क्रिया हुन्थ्यो या क्लासहरू हुन्थ्यो भने सबै मिडिया र लेखनको बारेमा हुन्थ्यो। अनि यो सबै यो पत्रकारिता छोडेर गाउँ गएर कृषि गर्न थालेपछि अब यसमा लागियो। यो लागेपछि यो पनि कृषि गर्ने भन्ने कुरा चाहिँ पढेर गर्ने हो भन्ने चाहिँ मेरो दिमागमा थिएन। फेरि म गाउँ फर्किन्छु, खेती गर्छु होइन, खेती त जानिहाल नि त। मेरो सानो 1600 एसएलसी दिँदासम्म त गाउँमै बसेर बाबाआमासँगै बसेर खेती गरे हो त, पढ्न र पढेर ठुलो मान्छे हुनु पो काठमाडौँ आएको त होइन। अब त्यो जानिहालिन्छ नि भन्ने थियो, लाग्यो, अनि खेती सुरु गरियो। संयोगले मलाई चाहिँ मेरो आफ्नै जिल्लाको भएको भएर महेन्द्रजी, महेन्द्र कुमार श्रेष्ठ बायोडाइनामिक फार्मर, उहाँले मेरो त नजिक पर्नुभयो, उहाँ आउनुभयो अनि मलाई बायोडाइनामिक फार्मिङ भन्ने एउटा पद्धति छ भनेर सुरुवात उहाँले मलाई इन्ट्रोड्युस गर्नुभयो। अनि कि मलाई त अलिक बडा अलि अजिब अजिब लाग्यो आइडियाहरू, किनभने यो अब स्पिरिचुअल पनि भन्छ, साइन्स पनि भन्छ। अब म मेन स्ट्रिम जर्नलिजममा बस्दाखेरि पढ्दाखेरि त साइन्स भनेको जुन मेरो अवधारणा थियो र जुन स्पिरिचुअल अवधारणा थियो या काठमाडौँको मेरो हुर्काइले जे भन्यो अब त्योभन्दा अलिक फरक कुरा सुने, त्यो भएर अलिअलि डाइजेस्ट हुन अलिअलि पत्यारिलो लागेन होइन। तर उहाँको कुराहरू एकदम इन्ट्रेस्टिङ लाग्यो, मैले फलो गर्दै गएँ। केही कुराहरू अब जस्तै बिडी प्रेप उहाँले बाहिरबाट ल्याउनु भएको थियो, विनिता शाहबाट आएको थियो, ल्याएँ, सिपिपी ल्याएँ, काम गरिरहेको थिएँ होइन। पछि मेरो अब यो चाहिँ अर्कै ढोका खोल्ने रहेछ। रिजी र विष्णुजी चाहिँ कहाँबाट हुन्छ यो काठमाडौँ र पोखरा उहाँहरूलाई सटल गरिरहनुपर्छ, यो बिचमा तनहुँमा एउटा ठाउँ छ, यो मान्छे चाहिँ आएर बडा खेती गर्छु भनेर फुर्तीफार्ती गरिरहेको छ। मैले फेरि काठमाडौँबाट गएर नाटकहरू गाउँमा कम्युनिटीसँग बसेर बालबच्चासहित शिक्षकहरू त्यस्तो एक्टिभिटी इभेन्ट पनि गरेको टाइममा एकपल्ट चाहिँ उहाँहरू भेट्ने आउनुभयो। अनि उहाँहरूले चाहिँ यो त बायोडाइनामिक मात्रै होइन, यो त एन्थ्रोपोसोफिकल, यो त ठुलो डिप एउटा संसार छ भन्ने कुराले चाहिँ मलाई चाहिँ यसरी सङ्गत, मलाई यसरी सङ्गतमा फसाउनु भयो। अनि मलाई लाग्यो ए यो फेरि अर्को विद्या आर्जन गर्ने कुरा रहेछ, खेती गर्ने भन्ने कुरा चाहिँ खोजी गर्ने कुरा रहेछ। त्यही भएर अनि मलाई लाग्यो त्यसो यो अर्को पत्रकारिता या लेखनको जस्तै अर्को पेसामा म फेरि गएँ र फेरि पढ्न थालेँ होइन। त्यो कुरो एक हिसाबले मेरो यो निरन्तरता नै भयो। खेतीमा गए पनि म खोजीमै छु, जुन पत्रकारितामा हुँदाखेरि काठमाडौँमा गर्थेँ होइन भन्ने हिसाबले मलाई नयाँ new career, new life, new beginning, तर फेरि सेम स्पिरिट, सेम स्कुलिङ भन्ने भयो होइन। त्यो भएर अनि यसपालि चाहिँ फेरि उहाँहरूको सौजन्यले बायोडाइनामिक मुभमेन्ट ठ्याक्कै 100 वर्षको पुगेको उपलक्ष्यमा संसारभरि विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू त गरिरहेकै सन्दर्भ रहेछ होइन। जस्तै इन्डियाले पनि बिडिएआई भन्छ, biodynamic association of India ले चाहिँ यही अघिल्लो महिना ठ्याक्कै 100 वर्ष बिडी मुभमेन्ट पुगेको अवसरमा उनीहरूले कन्फरेन्स गरेको रहेछ, ठ्याक्कै यो सिङ्गापुरभन्दा अगाडि। अनि अहिले उहाँ रिजीले भनेको थिए वाल्टर जर्मन र Grace is his partner wife Filipino. अनि फिलिपिन्समा उनीहरूले सेटल गरेर अनि बायोडाइनामिक मुभमेन्टलाई अलिकति एसियन लेभलमा अलिअलि घचघच्याउन थालेको। अनि उनीहरूकै एउटा संस्था कोविज इन्क, कोविज भनेको चाहिँ त्यो पोल्यान्डमा जहाँ 8वटा लेक्चर रुडोल्फ स्टाइनरले दिएको हो, त्यही ठाउँको नाम पारेर कम्पनी त्यसरी नै सुरु गरेको नन प्रफिट कम्पनी त्यही फिलिपिन्समा।
अनि फिलिपिन्सको एउटा पलावन भन्ने आइल्यान्ड, फिलिपिन्स फेरि धेरै हजारौँ हजार आइल्यान्ड भएको सानो सानो, त्यसमध्ये one of the largest island or the largest island Palawan भन्ने, त्यो चाहिँ मनिलाबाट 1.5 घन्टा टाढा फ्लाइ गरेर जाने। त्यो आइल्यान्डमा चाहिँ Asian biodynamic preparation making class अनि प्लस नेटवर्किङ भनेर एक महिनाव्यापी विभिन्न सिरिजको प्रोग्रामहरू गरेकोमा चाहिँ म लक्कीले चाहिँ उहाँहरूले कसरी त्यो कोअर्डिनेट गर्नुभयो, 2 हप्ता नै विभिन्न चरणको कोर्सहरूमा म बस्न पाएँ। त्यसले दुई तिनवटा मलाई फाइदा गर्यो। एउटा चाहिँ के गर्यो भने टेक्निकल नो how जुन मलाई धेरै चाहिएको थियो, धेरै ग्राउन्ड लेभलदेखि नै होइन, जुन मेरो अब मैले त यहाँ उहाँहरूको अलिअलि सङ्गतले अलिअलि भ्याउ पाएको मात्रै हो, म ट्रेनिङ प्रपर त गरेको होइन, त्यो भएर मलाई एक हिसाबको फर्स्ट ट्रेनिङ नै भयो। जुन सुदर्शनजीहरूलाई जरुरी होइन, किनभने उहाँहरूले त कतिपल्ट गरिसक्नु भयो नि त, मलाई चाहिँ बेसिक र नै चाहिएको थियो, त्यो भएर त्यो सुरुवात भयो। त्यसमा चाहिँ वाल्टर आफैले सुरुको 2-3 दिन टेक्निकल क्लासहरू वर्कसपहरू गरेको लिएको होइन, त्यसमा हामी सहभागी भएको भयो। त्यसपछि अर्को चाहिँ के थियो भने विनिता शाह, इन्डियाको विनिता शाह चाहिँ मैले त पहिलोपल्ट हेरेको, मिडियामा पनि धेरै नआएको है। देहरादुनमा नैनीतालमा बसेर स्याउ खेती मात्रै होइन, त्यो बिडी प्रिपरेसन चाहिँ बनाएर सेल गर्ने सायद सबभन्दा लार्जेस्ट मेकर भन्दो रहेछ, largest maker in the world होइन, इन्डिया ठुलो पनि छ। अनि विनितालाई चाहिँ चिफ इन्स्ट्रक्टर जस्तो बनाएर बोलाएर अनि त्यो वर्कसप एउटा ट्रेनिङ गरेको, दुईवटा त्यो वर्कसपै भयो होइन, एउटा वाल्टर आफैले गरेको, अर्को चाहिँ वाल्टरको सकेपछि विनिताले रन गर्ने अर्को 3 दिनको वर्कसप भयो। त्यसपछि चाहिँ एसियन लेभलको कन्फरेन्स अब विभिन्न देशबाट, त्यसको चाहिँ सबभन्दा अलिकति त्यसको होल मकसद चाहिँ कन्फरेन्स नै गर्ने हो, विभिन्न सत्रमा छलफल गर्ने, तर एउटा दुईवटा ठुला सभाहरू गर्ने होइन, त्यो कन्फरेन्स गर्ने, त्यो तिनवटा त्यसरी विभिन्न सत्रहरूमा डिभाइडेड छलफलहरूमा भाग लिएँ। त्यसपछि सबै सकेपछि चाहिँ पोस्ट कन्फरेन्स हार्भेस्ट भनेर एउटा अलिकति पलावनको जुन सिटी सेन्टरमा जुन कार्यक्रम भइरहेको थियो त्योभन्दा अलिकति टाढा रिल्याक्सिङ ठाउँमा सी साइड बिचमा 2 रातको चाहिँ त्यहाँ बसाइ अनि अलिकति अन्तरङ्ग पनि होस्, पर्सनल कुराकानी पनि होस् होइन भनेर अलिकति रिल्याक्स एटमोस्फियरमा अन्तरङ्ग गफ गर्ने र अनि के भयो त भनेर रिफ्लेक्ट गर्ने त्यो एउटा सेसन भनेपछि टोटल मैले चाहिँ 4वटा सेसनहरू डिभाइडेड अब भनौँ कि विभिन्न शीर्षकमा विभाजित गरिएको 4वटा उसमा सहभागी भएर म चाहिँ अलिकति नयाँ इनर्जी सहित फर्केँ। ठुलो दुःख चाहिँ मलाई सुदर्शनजीको मिस भयो। मलाई थाहा छ त्यहाँ मिस भइरहेछ उहाँको भन्ने खबर आयो, त्यो वाल्टर छटपटेको देख्छु है, छटपटेको चाहिँ के हो के हो, उनीहरूले के प्लान गर्न सकेन, अकस्मात भयो, के गर्यो, कसरी टेक्निकली भयो। मलाई त मेरो एकजना साथी हुनुहुन्छ नेपालबाट, अर्को हुनुहुन्छ, मसँगै हुनुहुन्छ नि त, अरू देशको नि अरू अरू मान्छेहरू छन्, एक्लै छैनन्। मेरो पनि साथी छ, मभन्दा अनुभवी हुनुहुन्छ, म त भर्खरको सिकारु हुँ, मलाई केही पर्दाखेरि सोध्ने मान्छे हुन्छ, नेपालमा के भइरहेछ भनेर कसैले सोध्यो भने मलाई अर्को साथी हुनुहुन्छ भन्ने बडा थियो। त्यो चाहिँ उहाँ मिस हुँदाखेरि बडा दुःख लाग्यो र त्यहाँ उहाँको मिस भइरहेछ भन्ने त्यहाँ वाल्टरको फेसबाट गतिविधिबाट सुनिरहेको छु, दुःख दुःख हो, त्यस्तो पनि पर्दो रहेछ होइन। टेक्निकली उहाँ मिस गर्नुभयो, त्यो एउटा दुःखको पार्ट भयो। त्यो भएर म चाहिँ I was left alone होइन, र I represented alone. सजिलै पनि किन भयो भने यो बिडीको चाहिँ मलाई के लाग्यो भने एक हिसाबले जस्तै मिडियामा हुँदाखेरि चाहिँ के हुन्छ भने what does your government policy on this होइन, how is your society working, what do you think of this Indo China war भन्ने हुन्छ नि। यो बडा त्यो कन्ट्री स्पेसिफिक कन्ट्री माइन्डसेट बढी हुँदो मिडियामा होइन।
अब यो बिडीमा चाहिँ त्यस्तो कन्ट्री सन्ट्री के मतलब भएन। त्यो country I think the locality or the geography खासै त्यति धेरै माने राख्ने होइन रहेछ भन्ने मलाई सुरुमै पर्न थालिहाल्यो होइन। भलै मेरो चाहिँ अब परिचय गर्दाखेरि होइन I'm from Nepal भन्नु पर्यो, त्यतिखेर मात्र त्यति मात्रै हो, झन्डा डजन्ट म्याटर थियो होइन। त्यो मिडिया सेडिया पोलिटिक्सलाई रहेछ। खास फार्मिङ होइन, फार्मिङ अनि त्यसको फिलोसफी यस्तो कुरा गर्नलाई, प्रकृतिको कुरा गर्नलाई, प्रकृतिसँग जोडिएको विषयहरूमा छलफल गर्नलाई त्यो कन्ट्रीको खासै मिनिङ रहन्छ भन्ने कुरा चाहिँ मैले बिस्तारै रियलाइज गरिहालेँ। त्यही भएर मलाई कुनै अप्ठ्यारो भएन। अनि everyone was friend, everyone was my comrade भन्ने फिलिङ त्यो हुन्छ नि, भाइब्स आउने भएको भएर म नेपालबाट गएको, मैले एक्लो छु मैले भन्न परेन। त्यो भएर सबै कमरेडरी वातावरण भएको भएर सबभन्दा बेस्ट पार्ट चाहिँ त्यो भाइब्स आउने जाने लिने दिने भएको भएर सबभन्दा महत्त्वपूर्ण मलाई चाहिँ। त्यो भएर अर्को ए तिमी पनि बायोडाइनामिक फार्मर हो भन्दाखेरि जुन हुन्छ नि अर्काको है त्यहाँ एउटा कमरेडरी फिलिङ र कनेक्सन अटोमेटिकली आउने कुरा चाहिँ यसको एउटा ठुलो हाइलाइट मलाई लाग्यो। एउटा सुरुमा चाहिँ मलाई के लागेको छ भने म फेरि त्यो फिलिपिन्स पहिलोपल्ट गएको अनि त्यो ट्रपिकलमा धेरै नबसेको, ट्रपिकलहरूमा यस्तै घुम्न जाने एउटा कुरा हो। त्यो ट्रपिकल फेरि कस्तो भने तपाईँको चाहिँ खलखली पसिना हो, बाहिर हिँड्नै सक्नुहुन्न तपाईँ बिहानदेखि नै, खलखली पसिना हो। र हामी जस्तो यस्तो पहाडी वातावरणमा गएको मान्छेलाई त त्यहाँ 2-4 दिन तपाईँ सेटल हुनै टाइम लाग्छ। तपाईँ अलिकति एडजस्ट भएर के हो कि त्यो बिहानैदेखि यति गर्मी छ कि तपाईँ त के गर्नै सक्नुहुन्न क्या। त्यो खालको एकदमै डिफ्रेन्ट ठाउँमा गएर तपाईँले सोच्दाखेरि चाहिँ अनि तपाईँ म्यापबाटै बाहिर गएर बसेको जस्तो देखिन्छ। एसियाबाट होइन कि एसियाको भूचित्रबाटै म्यापबाटै बाहिर गएर कहाँ कहाँ गएर राखिदिएको जस्तो त्यो फिल भइहाल्यो। अनि एयरपोर्टमा ओर्लेदेखि नै कस्तो भन्दाखेरि अब सबै ड्रेस अर्कै छ मान्छेहरूको चाहिँ, अब होइन अब रातिको मध्यरातमा पुगेको छ, तापक्रम त्यस्तो छ, हपहपी छ, बाहिरै बस्न नसकिने छ भनेपछि धेरै अब डिफ्रेन्ट ठाउँमा आयो। 2-3 दिन मलाई त्यसरी अलिकति एडजस्ट गर्न टाइम लाग्यो। अर्को चाहिँ कस्तो भने जुन ठाउँमा हामीलाई राखिएको थियो त्यो म त सधैँ होटलहरूमा बसेको होइन, पत्रकार भएर त होटलहरूमा बस्ने। अब यो चाहिँ ठाउँ चाहिँ फर्स्ट टाइम म कहीँ विदेश भिजिट गर्दाखेरि त्यो एराइभल कार्डमा हुन्छ नि त्यो इमिग्रेसनमा भर्दाखेरि अब ठेगाना चाहिँ होटल नलेखेको मेरो यसपालि पहिलो भिजिट हो होइन। अब त्यहाँ कहाँ बस्ने हो भनेर भर्नु पऱ्यो नि, त्यहाँ चाहिँ होटल छैन, अब घर पनि होइन, कसैको घरमा गएर बस्ने पनि होइन। अब ठाउँ राखेको चाहिँ स्पिरिचुअल सेन्टर, एउटा चाहिँ आध्यात्मिक केन्द्र जस्तो, तर त्यसको गेस्ट हाउस। अब त्यो भएर त्यहाँ फर्म भर्दाखेरि चाहिँ मैले होममा भरेँ, होटलमा त रजिस्टरै गर्ने, त्यसलाई होटलले मानेन, होममा रजिस्टर गर्ने, होम अनि कुनै होममा गइरहेको छु म भन्ने एउटा फिलिङ सुरुदेखि नै भयो। त्यसपछि जब मलाई एयरपोर्टबाट रिसिभ गरेर कसैले लिएर गयो, वाल्टरले मलाई भनेको थियो तिमीलाई चाहिँ अब राति ढिलो भए पनि कसैले रिसिभ गर्छ भन्ने थियो। एकजना चाहिँ जर्मन स्पिकिङ स्विस केटा जुन वाल्टरको फार्ममा भोलिन्टियर भएर काम गर्ने चाहिँ उसले चाहिँ ओलिभर उसले रिसिभ गर्छ भनेको थियो। अनि ओलिभर चाहिँ अब त्यो जर्मनहरूको धेरै चाहिँ इङ्ग्लिस भोकाबुलरी धेरै नहुने, ऊ यङ केटा थियो, धेरै भोकाबुलरी, ऊ त फार्मिङ भोलिन्टियर भएर आएको, उसलाई इङ्ग्लिस त मतलब भएन नि, जरुरी पनि छैन, ऊ त German speaking limited English vocabulary. अब उसले welcome गर्यो। welcome गर्दाखेरि म फर्स्ट टाइम यस्तो ठाउँमा गएर बस्दैछु 2 हप्तालाई, जुन चाहिँ होम हो तर स्पिरिचुअल सेन्टर हो होइन। अनि उसले रिसिभ गर्दाखेरि त अनि एउटा साइन देखाएपछि त यस्तो चुप लाग्यो भनेको छैन, यस्तो चुप लागेको छ। अनि उसले फेरि सानो स्वरमा यसरी बोल्छ, welcome welcome भन्ने, भित्र लग्यो पुरै। अब त्यो अब कहाँ कहाँ समुद्रको अब टापु नै हो, अनि त्यसरी गरेर लग्यो। अनि चप्पल आफ्नो आफ्नो चप्पल होइन त्यतिखेर त जुत्ता, आफ्नो जुत्ताको साउन्ड सुनेरै हुन्छ नि, अरू साउन्ड केही पनि छैन। अनि भित्र गएँ, कोठाहरू पुरै साइलेन्ट क्वाइट, तपाईँको मेडिटेसन गर्न आएको जस्तो भयो फिल सुरुमै। भनेपछि त ओके ओके। अनि I made myself prepared for a meditative course for 2 weeks भन्ने चाहिँ दिमागमा फर्स्ट रजिस्टर चाहिँ त्यसरी भयो।
अनि खानपान टोटली फरक, ट्रपिकल खाना भयो नि त। अब ब्रेकफास्टमा मैले पहिलोपल्ट, म सधैँ सातु खाने मान्छे बिहान होइन, सातु बोकेरै लिएर गएको थिएँ। अनि मैले सोचेँ होइन यो त अब बायोडाइनामिक फार्मिङको ट्रेनिङ हो, यहाँ जुन खाना प्रोभाइड गर्छ त्यो सबै बायोडाइनामिकली प्रड्युस हुन्छ होइन, मोस्ट अफ the cases नभए अर्ग्यानिक त हुन्छ। अब why don't I try myself change, why don't I change myself, यही टाइम हो, सधैँ सातु बोकेर कति हिँड्ने भनेर जहाँ जाँदा पनि सातु बोक्ने, अब यो कहाँ हुन्छ भनेर सातुको पोको हुँदा हुँदै पनि बिहान उठेर मैले चाहिँ आज म लान्न, म अब डिस्कभर गर्छु नयाँ समथिङ न्यू भनेर गएँ। बिहानै चाहिँ राइसको परिकारहरू छ ब्रेकफास्टमा तपाईँको, ब्ल्याक राइस, रेड राइस, उसिनेको राइस, केराको पातभित्र घुसाएको अनेक गरेको भातै भात छ बिहान। अनि मैले राइसको परिकार ब्रेकफास्ट सुरु गरेँ, भात खाएर सुरु गरेँ होइन। I became Gorkhali त्यहाँ गएर। अनि सहरखण्ड उसिनेको छ होइन। अब यो सबै भनेको हाम्रो जुन परम्परागत परिकारहरू थियो त्यो त्यसरी नै उसिन्ने खाने कुराहरूको चाहिँ म त्यसरी चाहिँ म पहिला गाउँमा हुँदाखेरि जसरी खान्थेँ सहरखण्ड होइन, तरुल होइन, अब राइस त्यसरी उसिनेर त खाइएन, तर एक हिसाबले मलाई अर्को माइन्ड एडजस्ट पनि त्यसरी गरेर म खानामा पनि म चेन्ज भएँ। त्यसरी कम बोल्ने, अब यहाँ बिहानदेखि परपर परपर बोलिन्छ, noise, Kathmandu is a noisy place, Kathmandu is a tension power, एकदमै चार्जिङ इमोसनल पावर प्लेस हो नि यहाँ त होइन, नोइजी नोइज छ नि। अब म टोटल्ली फरक, कति यति टाढा म्यापभन्दा बाहिर, अनि मेडिटेटिभ उसमा, अनि पुरै साइलेन्ट उसमा, अनि आवाजै बोल्ने मान्छे पनि छैन, एकदमै यस्तो गर्ने मान्छे छ, अनि टोटल अब मेडिटेसनमा गइहाल्यो। त्यसपछि अनि हाम्रो अब मान्छेहरू आउने जाने क्रम भयो, क्लास सुरु भयो। क्लासमा चाहिँ फर्स्टमै के भयो भने वाल्टरले बेसिक, अब यो चाहिँ धेरै कुरा नयाँ त हुँदैन बायोडाइनामिक तपाईँहरूको चाहिँ मैले आफूले मलाई आफूलाई लागेको कुरा मात्रै भन्दाखेरि के हो भने फर्स्ट चाहिँ वाल्टरकै त्यो हामी जुन ठाउँमा बस्यौँ त्यहाँबाट चाहिँ हामीलाई ड्राइभ गरेर वाल्टरको घरमा लिएर गयो। उनीहरूको घर चाहिँ सिड हाउस भनेर आफूले पछि गएर बनाएको, डिजाइन गरेर बनाइएको येलो हाउस आफ्नो रेसिडेन्स, सिड हाउस चाहिँ अफिस प्लस यस्तै ट्रेनिङहरू गर्ने। घरमा चाहिँ अनि तल्लो तलामा वर्कसपहरू सुरु हुन थाल्यो। बेसिक सुरुवात चाहिँ यही भयो कि कसरी सुरु भयो, कि बायोडाइनामिक किन सुरु भयो भन्दाखेरि यो त्यतिखेरको युरोपको कन्टेस्टमा होइन किसानहरू आए। अब यो के अरे रुडोल्फ स्टाइनर त वर्षौँदेखि, अब he was a enlightened person, philosopher, वर्षौँदेखि विभिन्न विषयमा लेक्चर दिएको दिए दिएको दिए सबै ज्ञान गुण बाँडेको नर्वेदेखि युरोपभरि नै जहाँ जहाँ डिमान्ड छ गएर लेक्चर गरिरहने। अनि 2024मा त कोभिड त्यो गरेर गरेर चाहिँ त्यहाँ लोकल किसानहरूले जब क्याउ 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 भन्न थाल्यो नि किसानहरूले कि होइन हाम्रो त खेतीपाती बिग्रियो, अन्नबाली ह्रास आयो, क्वालिटी भएन, काम गर्न गाह्रो भयो भनेपछि अनि त्यसपछि अनि रुडोल्फ स्टाइनरलाई अनि अब he thought that giving out lectures भनेर अनि 8वटा जुन सिरिजमा लेक्चर भयो त्यतिखेरको कन्टेस्ट चाहिँ के थियो भन्ने कुरा सुरु गरेर भनेको 100 वर्ष अगाडिको पृष्ठभूमिबाट अलिकति सुरु गरेर अनि हामीलाई चाहिँ बेसिक यसको चाहिँ बायोडाइनामिक चाहिँ अब संसारमा फेरि कस्तो भन्दाखेरि अर्ग्यानिक भनिएको मुभमेन्ट या आन्दोलनको रूपमा पहिला परम्परागत रूपमा त अर्ग्यानिकै हो सबै चिज, त बिग्रेपछि सम्हाल्नलाई सुरु भएको हुन्छ नि, पृथ्वीमा बिग्रेपछि सम्हाल्न सुरु भएको प्रकृति रिलेटेड कृषिको चाहिँ दृष्टिकोण चाहिँ फर्स्ट सुरु गरेकै अब रुडोल्फ स्टाइनरले त्यही लेक्चरबाट होइन। अनि त्यही ठाउँ जहाँ लेक्चर भएको त्यसैको नाममा त्यो नन प्रफिट कम्पनी सुरु गरेर त्यसैले नै अर्गनाइज गरेको यो कन्फरेन्स भएको भएर we revisited the courses, त्यो लेक्चर्सहरू सुरुमा। तर लेक्चरहरूमा हामी जान भ्याइएन किनभने त्यो यो 2 हप्तामा विभिन्न कालखण्डमा बाँडिएको कोर्समा त्यो सम्भव थिएन। त्यो भएर हाइलाइटहरू मात्रै त्यसमा चाहिँ उनले वाल्टरले सेयर गरे। वाल्टर र ग्रेसको जोडी चाहिँ के रहेछ भने ग्रेस चाहिँ मेडिकल डक्टर प्लस पछि गएर चाहिँ एन्थ्रोपोसोफिक मेडिसिनको होइन को विद्या आर्जन गरेको भएर अनि वाल्टर आफै चाहिँ अब फार्मिङ गार्डनिङको ब्याकग्राउन्डबाट भएको भएर उनीहरूको चाहिँ बेस्ट कम्प्लिमेन्टिङ रोल त्यो पेयरको हुँदाखेरि त्यो क्लासहरू दुइटाले मिलेर हामीलाई चाहिँ थाहा नपाउने गरेर होइन, जसरी यो रिजीले थाहा नपाउने गरेर के के धेरै विषयवस्तु घुसाउनु भयो, त्यस्तै उहाँहरूले पनि दुईजनाले मजाले विषयवस्तुहरू घुतलेर हामीलाई बायोडाइनामिकको यो टेक्निकल कुराहरू सँगसँगै त्यो टेक्निकल हुँदाहुँदै पनि भित्र चाहिँ साइकोलोजिकल, त्यसको एन्थ्रोपोसोफिकल, त्यसको स्पिरिचुअल आस्पेक्टहरू गहिरो छ, त्यसको फिलोसफिकल इन्टरप्रिटेसन के हो भन्ने कुरा त्यो चाहिँ क्लासहरू जसरी डिभाइड गरेर लिएर गएको थियो, त्यसले चाहिँ हामीलाई बायोडाइनामिक भनेको अगाडिको फिजिकल क्लास भयो होइन, त्यसको beyond what you see in front there is a science, there is a philosophy भन्ने कुरा चाहिँ त्यसको त्यो एउटा करिकुलमको डिजाइन पनि त्यसरी गरिएको भएको भएर अनि हामी कोठामा बसेको भन्दा सँगसँगै अलिकति फरक हामी विद्या आर्जनको लागि, सङ्गतको लागि भनौँ न, सत्सङ्ग, सङ्गत भन्दा नि सत्सङ्गको लागि उपस्थित भएको भन्ने चाहिँ फिल सुरुमै गरियो। अनि त्यसमा सहभागीहरू चाहिँ कस्तो थियो भने एसियाको भनिए पनि अब विभिन्न कारण हुँदो रहेछ, जस्तै उहाँ उड्न नसकेका थिए, अब पाकिस्तानको आउनु पनि आएन भनेपछि यहाँ नेपालभन्दा या नेपाल र इन्डियाभन्दा उतापट्टिको पुरै भूगोल छुटेको थियो, विभिन्न कारणले छुट्दो रहेछ, छुटेको थियो। यतापट्टि पनि उसमा यहाँदेखि जापानसम्म पनि धेरै देशहरू कभर थिएन, एकदमै थिँदै थिएन। अनि यो अब इन्डियामा थियो, इन्डियाको चाहिँ अब इन्डिया यति ठुलो संसार होइन, इन्डियाकै पार्टिसिपेसन भनेको 4-5 जना मात्रै थियो, श्रीलङ्काको थिएन, बङ्गलादेशको भर्खरै सुरु भएको बिडी मुभमेन्टै रहेछ, एकजना एनजिओबाट गएको थियो होइन, मान्छे छैन। मलेसियाको पछि एन्थ्रोपोसोफिकल उसलाई मात्रै आयो, मलेसिया विभिन्न कारणले आएन भनेपछि त एसियाको भए पनि अनि न्यून प्रतिनिधित्व थियो, न्यून उपस्थिति भनेको चाहिँ न्यून, किनभने वाल्टरले जुन डिजाइन गरेर एसियाकै लेभलको गर्न खोजेको हो त्यो चाहिँ एकदमै न्यून थियो। त्यो भएर अनि म मेरो पत्रकारको पृष्ठभूमि भएको भएर मैले अलिक घोत्लिएर प्रश्नहरू बेला बेला गरिरहने मलाई चस्का लागिरह्यो। अनि मैले सोधेँ, तपाईँको चाहिँ 100 वर्षको अवसरमा यो गरिएको अनि फर्स्ट अर्ग्यानिक मुभमेन्ट हो बायोडाइनामिक भनेको होइन, यति रिप्रेजेन्टेसन पनि पार्टिसिपेसन पनि कम छ, 10 देशहरूमा छैन, विभिन्न देशहरूमा मुभमेन्टै छैन होइन, फार्मरै छैन, बायोडाइनामिक किसानहरू नै छैन, मुभमेन्ट नै छैन, यहाँ पार्टिसिपेसन पनि छैन होइन, किन 100 वर्षमा पनि यति ढिलो भयो त भनेर अनि मैले सोधेँ। त्यसको आन्सर चाहिँ वाल्टरले दिएको आन्सर धेरै लामो थियो, तर म प्रष्ट भइनँ फेरि होइन। अनि विनिता पनि आयो, विनिता आएपछि पनि मैले सोधेँ, अनि त्यसमा म चाहिँ धेरै प्रष्ट भएन, आन्सरहरू चाहिँ उनीहरू धेरै लामो थियो होइन। तर फिलिङ चाहिँ के बुझेँ भने हस्, किनभने अब यो बुझ्नलाई म अहिले सायद समर्थ छैन, त्यसको जुन गहिराइ हो त्यो म बुझ्न अहिले अझै म प्रिपेयर्ड भएको छैन नि त भन्ने हिसाबले मैले ल्याएर नोट गरेको मेरो पोइन्टहरू मात्र के भयो भने बायोडाइनामिक मुभमेन्टको चाहिँ यो 100 वर्षकोमा चाहिँ जति अभियानहरू चले, अभियन्ताहरू बने, उनीहरूमा एउटा दुइटा चाहिँ भाषाको समस्या भयो, अलिकति एरोगेन्स ज्यादा भयो। एरोगेन्स चाहिँ कुन सेन्समा रह्यो भने अलिकति हामी नै हो फर्स्ट अर्ग्यानिक भन्ने अलिकति अरूबाट अलिकति म त फरक हुँ भनेर अलि सबैलाई अपिल गर्ने भन्दा नि आफू एक्सक्लुसिभ भन्ने एउटा टेन्डेन्सी सुरुवातकोदेखि यो 100 वर्षको उसमा हेर्दाखेरि हामी अलिक फरक हौँ, पवित्र हौँ, हामी विशेष हौँ भन्ने त्यो एप्रोच, बडी ल्याङ्ग्वेज, त्यसले त्यो ल्याङ्ग्वेजले पनि अलिकति फरक हानि नै गर्यो। अर्को फेरि यसलाई चाहिँ के भने अलि मिहिनेत गर्नुपर्छ, पढ्नुपर्छ, बुझ्नुपर्छ होइन, यो अलिकति लङ टर्म सोच राख्ने हो नि त। त्यो भएर त्यो सबै एकदमै मासलाई उचाल्ने खालको आम अभियानको रूपमा यसलाई लान सकिन्थेन होइन, सायद त्यसले सकिन्थेन भन्ने हो। अनि अर्को चाहिँ मैले आफ्नो परिचय दिँदाखेरि पनि मैले मेरो सुरुवात, मेरो आफ्नो सक्रियता, मेरो म कसरी यसमा आएँ भन्ने कुरा भन्दाखेरि मैले के भनेको थिएँ भने यही साइन्स र स्पिरिचुअल कुराको चाहिँ अलि अक्वार्ड फिल, म अलि I was bit nervous since beginning होइन, यसमा लाग्नलाई भनेर मैले भनेको थिएँ। अनि वाल्टरले तपाईँले जे भन्नुभयो त्यही नै मेन कारण हो, किनभने आम किसानलाई चाहिँ यसको एप्रोच नै अलिकति अलिक स्ट्रेन्ज लाग्ने कारण नै बायोडाइनामिक मुभमेन्ट चाहिँ धेरै चम्किएर अगाडि नबढ्ने कारण हो होइन भने। त्यहाँ सबै साथीहरूले छलफल गर्दाखेरि चाहिँ के कुरा आयो भने जस्तै अब फोटो हेर्दा बायोडाइनामिकको फोटो हेर्ने बित्तिकै गाईको सिङ आउँछ नि, त्यो नै अलिकति मान्छेलाई आम सर्वसाधारणलाई चाहिँ के हो के हो विचित्र, यो अर्कै अर्कै दुनियाँको जस्तो सिङ भएको यस्तो छ होइन। अनि उनीहरूलाई यो स्पिरिचुअली अलिकति फरक, यो हामीले गर्ने खालको यो कति सजिलो तरिकाहरू छ संसारमा, ल्यायो किनेर ल्यायो हाल्यो हुनेछ, कहाँ यसको पछाडि लाग्ने भन्ने हुन्छ भनेर मोटामोटी त सबै साथीहरूको भनाइमा चाहिँ के मैले पाएँ भने यो मुभमेन्ट चाहिँ स्लो भएर हुने एउटा कारणहरू चाहिँ यसका आफ्नै पनि छन् एक। अर्को चाहिँ बलियो पोलिटिक्स बाहिर छ, मेन स्ट्रिम माइन्डसेट धेरै बलियो छ, धेरै कमर्सियल छ। आजको दिनमा असाध्यै धेरै तीव्र महत्त्वाकाङ्क्षा, ग्रिड यति धेरै जबरजस्त संसारलाई गाँजेको छ, त्यो आफैमा समस्या हो नि त। त्यसको पछाडि कहाँ यो यस्तो खालको सार्थक अभ्यास गर्ने कुराले त्योसँग लड्न सक्छ र मनोविज्ञान जित्नलाई चाहिँ गाह्रो छ भन्ने पोइन्ट। अब तर अब यस्तो यस्तो कुराको चाहिँ कहिले पनि निचोड तुरुन्तै पाइन्थेन, त्यही भएर हामीले छलफल चाहिँ त्यसलाई जारी राख्यौँ होइन, छलफल जारी राख्यौँ। अनि यसको सुरुवातमा चाहिँ मलाई लागेको चाहिँ के भयो भने बायोडाइनामिक मुभमेन्टको कुनै क्लासहरू भनेको चाहिँ क्लास आफैमा लिमिटेड होइन, क्लास आफैमा एउटा कुरा हो, तर क्लासभन्दा बियोन्ड बाहिरको कुरा चाहिँ इक्वली इम्पोर्टेन्ट हो। त्यो भनेको हामी बिहानदेखि नै हाँसो ठट्टा खेल सत्सङ्ग गर्छौँ, कुराकानी गर्छौँ होइन, छेडखानी गर्छौँ, ह्युमर र्युमर गोसिपिङ हुन्छ, कुराकानी हुन्छ, खानपिनमा छलफल हुन्छ, त्यो सबै was equally important part of the training होइन। अनि मलाई सबभन्दा मन परेको चाहिँ के हो भने अब जब हामी क्लासभन्दा बाहिर हुन्थ्यौँ अनि हामी डाइनिङ टेबलमा या कहीँ भेट्दाखेरि तिमी कसरी बायोडाइनामिकमा आयो या तिमी कसरी आइपुग्यौ भनेर सबै साथीभाइ छलफल हुन्छ नि त। सबैको आफ्नो आफ्नो युनिक केस हुन्छ। कोही पढेर बायोडाइनामिक फार्मर बन्ने होइन होइन, कोही बन भनेर कसैले बनाउने पनि होइन। भनेपछि त सबैको आफ्नो आफ्नो कारणले, आन्तरिक कारणले बायोडाइनामिक फार्मर हुन पुग्ने। जब हुन पुग्यो होइन, जब हुनु पुग्यो यहाँभित्र केही छ जसले चाहिँ उसलाई उसलाई यस्तो आह्लादित गरिदिन्छ कि होइन, यति इन्ट्रेस्टेड बनाइन्छ कि त्यसै योबाट ऊ उम्किँदैन, ऊ आफैमा यसलाई इन्जोय गरेर अगाडि बढेर लिएर जान्छ भन्ने कुरा चाहिँ सबभन्दा मैले आफ्नो हुन्छ नि टेक होम पोइन्टको रूपमा लिएर गएको के भने जो बायोडाइनामिक फार्मिङ गर्न थाल्यो, त्यसको फिलोसफी बुझ्न थाल्यो, सङ्गत गर्न थाल्यो, त्यसपछि अब उसले आफूलाई नै ट्रान्सफर्म गर्ने भएको भएर आफूले आफ्नो व्यक्तिगत आचरण, आफ्नो व्यक्तित्व नै अलिकति फरक लिएर रूपान्तरण गरेर लिएर जाने भएको भएर उसले आफ्नो काम चाहिँ छोड्दैन होइन, ऊ बायोडाइनामिक छोडेर अर्कोमा जाँदैन भन्ने कुरा चाहिँ मेरो टेक होम पोइन्टको रूपमा लिएँ होइन। त्यो भएर जो जो छ साथीहरूसँग सङ्गत हुन पुग्यो, जुन त्यत्तिकै महत्त्वपूर्ण हाइलाइट थियो मेरो लागि, त्यो चाहिँ बायोडाइनामिक मुभमेन्टको लागि एउटा प्र्याक्टिसनरको लागि अर्को म जस्तै सोच्ने मान्छे अर्को देशमा अर्को इकोसिस्टममा त्यसरी नै काम गरिरहेको छ, ऊ पनि मैले जस्तै सोचिरहेको छ होइन, लो र हाई दुइटै कुरा बिहोरेर ऊ पनि गइरहेको छ भन्ने कुरा चाहिँ अर्को पोइन्ट मेरो टेक होम पोइन्ट होइन। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ जस्तो कस्तो भने रुडोल्फ स्टाइनरले यो क्लासहरू दिँदाखेरि यो बेसिकली त के हो भने यो त हर्बल रेमेडिज जुन मेन हाम्रो यो यसपालिको यो कन्फरेन्सको जो वर्कसपको टेक्निकल वर्कसपको मेन पार्ट भनेको चाहिँ प्रिपरेसन मेकिङ त्यो टेक्निकल वर्कसप हो होइन। त्यसमा चाहिँ फर्स्ट चाहिँ कम्पोस्टिङ र सिपिपी चाहिँ वाल्टरले गराएको भएर हामी त्यसबाट सुरु गऱ्यौँ। विनिता चाहिँ मेन इन्स्ट्रक्टर रूपमा आएको चाहिँ प्रिपरेसन मेकिङको लागि, किनभने उनको मुख्य अहिले प्रतिष्ठा र ख्याति नै प्रिपरेसन मेकिङ र त्यही नै बेच्ने र त्यो नै सप्लाई गर्ने ठुलो काम भएको भएर अनि उनलाई लगाइयो। अनि सबभन्दा त्यसका दुई तिनवटा पोइन्ट चाहिँ मेरो लागि टेक्निकल एक त हामीले हाम्रो फार्ममा उहाँहरू आएर गऱ्यौँ, मेरो लागि बेसिक क्लास यहीँ आफ्नै फार्ममा भइसकेको थियो, त्यो भएर I was bit confident होइन। त्यो नगरे भए मलाई अलिक गाह्रो हुन्थ्यो होला, एक्कासी के के देखियो भन्ने कुरा हुन्थ्यो। त्यो भएर मलाई I was psychologically ready to see every new thing होइन। अनि सबभन्दा कोर पार्ट चाहिँ त्यो टेक्निकल उनी थियो। र त्यसको चाहिँ मलाई के लाग्यो भने यो प्रिपरेसन मेकिङ आफैमा त्यो अरू जस्तै केमिस्टहरूले काम गर्छ नि ल्याबोरेटरीमा, जस्तै हामी कलेजमा साइन्स पढ्दाखेरि त्यो भित्र त्यो टेक्निकल उसमा बसेर अनेक दफ्तरी काम गर्थ्यौँ, त्योभन्दा फरक होइन, गर्ने चाहिँ त्यसरी नै रहेछ बेसिक। अब म त सुरुमै लाग्यो, म चाहिँ त्यो कलेज टाइममा त्यो साइन्स पढ्दैको त्यो हुन्छ नि ल्याबोरेटरीमा फर्केँ कि जस्तो लाग्यो। त्यसरी नै त्यो ल्याब बनाएको थियो, ग्रुपहरू बनाएर टेबलहरू बनाएर हामीले त्यो विभिन्न त्यो उसको प्रेपहरूको काम गर्न थाल्यौँ, त्यसरी नै डिभाइडेड भयो। तर पछि मलाई के लाग्यो भने त ल्याबोरेटरी, त्यो साइन्सको ल्याबोरेटरी ह्याड लिमिटेसन्स, त्यसको फर्मुला मात्रै थियो, यो गर यो गर, ब्याकग्राउन्डमा त्यो ब्ल्याकबोर्डमा लेखिदिएको हुन्थ्यो होइन, ठ्याक्कै त्यो फलो गर्ने थियो। यसको चाहिँ त्यो होइन रहेछ। यसको के फरक रहेछ भने तपाईँ चाहिँ भित्रैदेखि नै त्यहाँ फिल गरेर जसरी तपाईँको त्यो औँलाहरू कसरी पार्टिसिपेट भएको छ त्यो पार्टिकुलर प्रेप बनाउँदाखेरि तपाईँ how happily are you involve in the process होइन, what is your thought process होइन, what is your vibes, तपाईँ कसरी काम गर्नुहुन्छ, तपाईँको कमरेडसँग तपाईँको रिलेसन कस्तो छ, त्यो टेबल कसरी गरेको छ होइन, how minutely you are considering भन्ने कुरा चाहिँ त्यो मलाई बडा गत पऱ्यो होइन। अनि त्यहाँ साथीहरू कस्तो भन्दाखेरि त्यसको टेक्निकल आस्पेक्टमा चाहिँ कस्तो भने अब केही फरक होइन, हामीले जे गरिरहेको थियौँ यहाँ गराइ त्यही हो, तर every time you do you feel different. त्यो भएर अहिले आज मैले प्रेप बनाएँ भने म अर्कोपल्ट पनि म बनाउन सरिक हुन्छु। जस्तो साइन्सको ल्याबमा चाहिँ के हुन्छ, मैले बनाएको भन्ने हुन्छ भयो, मलाई पुग्यो। अब यसमा चाहिँ अनि मैले त्यो भएर घोत्लेँ, के हो त यो फरक के हो, यसरी प्रेप बनाउँदाखेरि म सरिक हुँदाखेरिको मेरो मुख्य शिक्षा के लिएँ त भन्दाखेरि त्यहाँ त्यो भएर यो बिडीको मुभमेन्टको सबभन्दा खासा लाग्ने मलाई पार्ट भनेको त्यसको बिहाइन्ड त्यसको फिलोसफी, ग्रेट फिलोसफी चाहिँ त्यहाँ लाइफ फोर्स जुन ल्यायो नि, त्यो लाइफ फोर्स ल्याउने कुरा चाहिँ is more important होइन। प्रिपरेसन मेकिङ त ठुलो कुरा होइन, टेक्निकल हो, तर जब लाइफ फोर्सै ल्याउने र तिमी आफू सरिक हुने, तिम्रो पुरै हौसला सकारात्मक ऊर्जा सहित तिमी फोर्स हुने, तिमीले पृथ्वीलाई ठुलो योगदान गर्नु छ नि त, पृथ्वीलाई सेवा गर्नु छ भन्ने मूल्य मान्यतासहित तिमी जब औँलाले काम गर्छौ, त्यहाँ माइन्युटमा काम गर्छौ, त्यसपछि चाहिँ त्यहाँ जुन लाइफ फोर्स इन्भल्भ हुन्छ त्यसले गर्दाखेरि हरेकपल्ट म सरिक हुन पाऊँ, ताकि म अर्कोपल्ट अझै राम्रो माइन्युटली अझै राम्रो काम गर्छु भन्ने चाहिँ त्यो फिलिङ आउँदो रहेछ भन्ने कुरा मेरो टेक होम भयो। अब यो त्यो टेक्निकल त यति टेक्निकल थियो कि अब हामीले जोक सोक पनि, म त वाल्टरलाई जोक पनि गरेँ। एकपल्ट त भने why did अब I wonder why did Rudolf Steiner think of punishing us after 100 years. यति त्यो स्फटिक चाहिँ फोडेको छ फोडेको छ फोडेको छ नि, अब बडा दुःख दिएको जस्तो हो नि त। अब हामीले why did I wonder why did Rudolf Steiner think of punishing us होइन like this after 100 years. त्यो त होइन, तर त्यो that was the beauty of the process होइन। त्यो भएर जुन मैले अब त्यो चाहिँ हामीले चाहिँ गरिएन, त्यो 501 चाहिँ त्यतिखेर हाम्रो सिजन हो नि त, त्यो पनि सिजन होइन, तर गर्नको लागि त्यो प्रोसेस गर्नलाई मात्रै। त्यो भएर म चाहिँ यो प्रेप मेकिङ चाहिँ is technical but is not only technical भन्ने मेरो आफ्नो निष्कर्षमा पुगेँ। त्यो भएर दुईपल्ट गरेको अनुभवमा चाहिँ आफ्नो फार्ममा गरियो, उहाँहरूसँग गरियो र त्यहाँ गएर एक्सटेन्डेड रूपमा ठुलो ग्रुपमा बसेर माइनर डिटेलको साथ गर्दाखेरिको चाहिँ मेरो आफ्नो चाहिँ के हो भने I am more excited now, I feel more excited for next season. अब कहिले कसरी गर्ने, त्यसमा चाहिँ म थप ऊर्जासहित म त्यो भएर चाहिँ अब म चाहिँ यो बिडी प्रेप मेकिङ चाहिँ रेगुलर एफेयर हुनु पऱ्यो, रेगुलर गर्ने भन्ने चाहिँ एउटा ठुलो सबभन्दा ठुलो त्यो हौसला र हौसला त ल्याएँ मैले। अर्को चाहिँ सबभन्दा ठुलो आएको त हौसला आएको कारण चाहिँ कन्फिडेन्स क्या, किन तपाईँ एसिया लेभलको सबै मान्छेले आएर इक्वली सरिक भएर सबै देशमा हामीले यसरी गर्छौँ उसरी गर्छौँ भनेर आएको छ नि त। त्यो सबै त्यो सामूहिक क्षेत्रीय भावना त्यो भित्र आएको भएर मलाई चाहिँ I became more excited, more confident भयो। अनि एसियामा चाहिँ मलाई कहीँ गतिविधि भइरहेको छ भने इन्डिया चाहिँ नेचुरली भयो। इन्डियाले चाहिँ किनभने कन्ट्री पनि ठुलो, यहाँ विनिताको साउथमा पनि उनीहरूको इन्भल्भमेन्ट भएको होइन, धेरै काम उनीहरूले गरेको। अनि इन्डियाको साथीहरूले भन्दाखेरि त 15 लाख नै कम्पोस्टहरू मैले बनाएँ, मैले बनाउनलाई हेल्प गरेँ भनेर विनिताले भन्ने, दसौँ लाख हामीले बनायौँ भनेर साउथको साथीहरूले भन्दो रहेछ। भनेपछि त उनीहरूले गाउँ गाउँ गएर कम्पोस्ट गर्न चाहिँ हामीले जुन ड्राइभ गरिरहेछौँ भनेर त्यो चित्र दिँदाखेरि चाहिँ त्यसले अलिकति इन्सपिरेसनल अरू अरू देशलाई इन्सपिरेसनल हुन त, तर इन्डिया is so vast है उनीहरू त्यो। अनि मैले भने तिमीहरू त्यो लाखौँ लाख कम्पोस्ट बनायो भन्छ, तर ओपन बोर्डर छ हाम्रो चाहिँ, you guys import, you are the largest importer of chemicals and exporter होइन, to us the largest exporter होइन। तर अब के त्यो जति लाखौँ बनाए पनि इन्डियामा त्यो चाहिँ केही पनि होइन, त्यो कम्पोस्ट चाहिँ त्यो केही होइन भने त्यो चाहिँ यस्तो रसरङ्गहरू अन्तरङ्ग हाम्रो छलफलहरू चाहिँ भयो। मलाई चाहिँ लागेको चाहिँ के भने इन्डिया बाहेक हाम्रो यो होल रिजनमा चाहिँ इन्डिया is major biodynamic मुभमेन्टको हिसाबले एउटा होइन। तर त्यहीँ इन्डियन साथीहरूसँग छलफल हुँदाखेरि चाहिँ मैले के थाहा पाएँ भने जस्तै बायोडाइनामिक फार्मर सस्टेन हुने चाहिँ यो बायोडाइनामिकको वरिपरिको डिसिप्लिन छ नि, बायोडाइनामिकको वरिपरिको डिसिप्लिनले फार्मर सस्टेन हुने हो आफैमा, नत्र बजारमा सस्टेन हुन, बजार आफैमा चाहिँ यसले फाइट गर्नुपर्छ। यसलाई सस्टेन गर्ने कन्स्टिट्युएन्सी भनेको एन्थ्रोपोसोफीको हाँगाबिगाहरूले, जस्तै मेडिसिनले हो, एजुकेसनले हो, स्कुलहरूले हो, अरू अरू के के छ, यसको हाँगाबिगा जुन छ नि, युरिथमी भयो, त्यो हाँगाबिगाले यो फार्मिङ उ गर्छ। अनि मैले त्यहाँ थाहा पाएँ इन्डियामा जब वाल्डर्फ स्कुल चाहिँ वाल्डर्फ स्कुलले धेरै फार्मिङलाई धेरै ठुलो, त्यसको ब्याकबोन नै वाल्डर्फ स्कुल हो। किन भोलिको किसान त्यहीँबाट आउँछ, भोलिको कन्ज्युमर त्यहीँबाट आउँछ र त्यसको सबभन्दा बेस्ट उनी इन्सपिरेसन, एजुकेसन नै, एक्सपोजर नै त्यहीँबाट ल्याइदिन्छ होइन। अनि मैले थाहा पाएँ उनीहरू इन्डियामा जम्मै वाल्डर्फ स्कुलले 10वटा रहेछ। र उनीहरूले के भन्यो भने त्यो बिडिएआई जुन कन्फरेन्स गर्यो 25 वर्ष बिडिआई पुगेको अवसरमा अक्टोबरमा 2 दिनको ठुलो अल इन्डिया कन्फरेन्स गरेको रहेछ कर्नाटकामा। त्यहाँ कन्फरेन्समै कुरा भएको रहेछ, अनलाइन छ कन्फरेन्सै रहेछ, कन्फरेन्समा कुरा भएछ कि नेपालमा त वाल्डर्फ स्कुल हामीभन्दा कम छैन, धेरै त्यहाँ इन्डियाभरिमा जम्मा 10वटा। अनि उनीहरूले के भन्यो भने हाइलाइट गरेर तपाईँहरू बताइछ, त्यहाँ त एउटा स्कुलले फार्मै चलाउँछ। अनि हामी इन्डियामा कुनै वाल्डर्फ स्कुलले त्यस्तो गर्नु पाए कस्तो हुन्थ्यो भनेर बोलेको छ अरे त्यहाँ। भनेपछि सबभन्दा यो एसियामा सबभन्दा हाइलाइट बिडी मुभमेन्ट अगाडि बढेको इन्डिया हो, सबभन्दा बढी बढेको मध्ये इन्डिया, जसको एसोसिएसन नै 25 वर्ष पुग्यो, विभिन्न कम्पोस्ट त्यस्तो गर्छ, देशभरि त्यसको हाँगेबिगा छ, मन्त्रीहरू आएर भाषण गर्दो रहेछ त्यहाँ, मन्त्रीहरूलाई थाहा रहेछ बायोडाइनामिक मुभमेन्टको बारेमा, जुन हाम्रो केसमा त छँदै छैन होइन, त्यहाँ त कम्तीमा त्यति थाहा रहेछ। त्यो देशमा समेत वाल्डर्फ स्कुलको सङ्ख्या 10वटा रहेछ र त्यसले त्यो देशको कन्फरेन्समा नेपाललाई लुकअप गर्यो। त्यो कुरा चाहिँ मैले त्यहाँ थाहा पाएको भएर I felt very nice of it होइन। एउटा इन्डियाको केस भयो, अरू यो रिजनमा छैन। अर्को चाहिँ इन्डोनेसियाको बालीमा यो बिडी मुभमेन्ट चाहिँ खास यो व्यक्तिको त्यो सार्थक पहलहरूबाट अगाडि बढ्छ भन्ने कुरा चाहिँ इक्जाम्पलहरू रहेछ। अनि बिडी के अरे इन्डोनेसियाको बालीमा उनीहरूले चाहिँ सबभन्दा ठुलो प्रतिनिधित्व चाहिँ बालीबाट आएको थियो, इन्डोनेसियाको अरू ठाउँबाट आएन। अनि त्यहाँ 3-4 जना किसानहरू थियो, 3-4 थरी भनेको विभिन्न फार्मको। अनि उनीहरूले मिलेर काम गरेको, मिलेर कम्पोस्टिङ गर्ने, मिलेर प्रेप बनाउने, मिलेर उनीहरूले चाहिँ क्यालेन्डर बनाउने, उनीहरूकै भाषा ल्याङ्ग्वेजमै उनीहरूको भाषामै बुकहरू पनि छाप्यो, पम्पलेटहरू छाप्यो, अनि तपाईँको चाहिँ यो के अरे चाहिँ क्यालेन्डर पनि छाप्यो होइन। त्यो सबै छापेर उनीहरूले आफ्नै पहलमा बालीलाई चाहिँ रूपान्तरण गर्नलाई उनीहरूले चाहिँ बढीभन्दा बढी मान्छेहरूमा जानलाई चाहिँ त्यो अलिकति एक्सर्साइज गरेको। र त्यो के एक्सर्साइज चाहिँ धेरै ठुलो कुनै संस्थाहरूले गरेको होइन, त्यो इन्डिभिजुअल फार्मरहरू मिलेर त्यो टिम मिलेर काम गरेको र उनीहरू टिममै आएर टिमकै पर्फर्मेन्सहरू धेरै गरेको भएर एसियामा मलाई अर्को मन परेको चाहिँ एउटा इन्डियाको पछि त्यसपछि चाहिँ इन्डोनेसियाको बालीको टिम चाहिँ वाज भेरी इम्प्रेसिभ होइन। उनीहरूले किनभने आफ्नै ल्याङ्ग्वेजमै धेरै काम गरेको छ र क्यालेन्डरसहित आएको रहेछ। एउटा कुरो, दुईवटा कुरा। अर्को अहिले ऱ्यापिडली काम भइरहेको चाहिँ ठाउँ चाहिँ चाइना रहेछ। चाइनाको चाहिँ बढी चाहिँ डिमिटरसँग जोडिएको, डिमिटर किनभने चाइना ठुलो मार्केट भयो अनि डिमिटरको प्रेजेन्स धेरै एग्रेसिभ रहेछ त्यहाँ चाइनामा होइन। अनि चाइनिज जो साथीहरू भेट भयो, अनि नेपालमा त तिमीहरूको ए नेपाल भन्ने बित्तिकै अनि त्यो उनीहरू त्यहाँ त्यो स्मेलिङ स्टिकहरू हामी लिन्छौँ त्यहाँबाट नेपालबाट भन्यो, नेपालबाट जाने चाहिँ त्यो पिटरको फार्मबाट जुन के भन्छ त्यो अगरबत्तीहरू चाहिँ जाने नेपालबाट विदेशमा जाने बायोडाइनामिक त्यो डिमिटर सर्टिफाइड प्रडक्ट भनेकै त्यो अगरबत्ती रहेछ। त्यो अगरबत्तीको चाहिँ उनीहरूले पनि नोटिस गरेर नेपाल is for this के अरे यो यस्तो अगरबत्ती हजुर इन्सेन हो, इन्सेन भने त्यसको ठुलो मार्केट छ भने उनीहरूले त्यो गरेर। अनि चाइना भनेको is more Demeter. अनि अहिले वाल्टरको फोकस पनि अहिले चाइना छ। He is in China now, Guangzhou कि कुन कुन ठाउँमा he is in currently at the moment he is in China training people. त्यो छ। चाइना चाहिँ is coming in big way, in Demeter way होइन। अनि उनीहरू त्यो चाइनिज चाहिँ धेरै सबै महिलाहरू थियो, उनीहरूले आफ्नै भाषामा क्यालेन्डर पनि निकालेको। एकजना त्यो क्यालेन्डर निकाल्ने भाषाकै एक्सपर्ट नै आएको थियो, उसले प्रेजेन्टेसन गर्यो होइन। अनि उनीहरूले जति मलाई कुरा गर्यो, तिमीहरूले नेपालबाट के के बाहिर लाने गरेको छौ भने अब हामी त छैनौँ, अब हामी त सानो ग्रुप हो त्यस्तो लाने हामी त उनीहरू चाइना थिङ्स अब त ठुल्ठुलो देशहरूले they think in big way, ठुलो उसमा सोध्छ, हामीलाई त्यो धेरै भ्यू पाउनै गाह्रो हुन्छ नि त। इन्डियाको ओपन बोर्डर भए पनि अलिकति नजिक हामीले भ्यू पाउन सजिलो हुन्छ, चाइनाको चाहिँ अलिकति टाढा भएर भ्यू पाउनु र हिमालय क्षेत्र। अनि त्यसमा उठेको कुराहरूमध्ये अर्को एउटा चाहिँ क्रिटिकल छलफल चाहिँ के भएको हो भने जस्तै रुडोल्फ स्टाइनरले 100 वर्ष अगाडि युरोपको किसानहरूको दुःख सुनेर, मर्का सुनेर उनलाई एउटा चाहिँ निवारण, एउटा अचुक एउटा औषधिको रूपमा निवारण सुनाएको हो नि त। त्यो 100 वर्षपछि पनि विभिन्न देशमा त्यही तरिकाले चल्छ त भन्ने एउटा जुन छलफल छ, सासो छलफल चलिरहेकै छ होइन बायोडाइनामिक मुभमेन्टमा, त्यहाँ पनि छलफल भयो। अनि वाल्टरले भनेको चाहिँ मलाई त्यो भएर अब पर्खिनु पऱ्यो कि I am looking forward to this February conference in Goetheanum that the research is the upcoming researches will have some findings, के नयाँ फाइन्डिङहरू आउला भन्ने छ। त्यो भनेको कस्तो भन्दाखेरि जस्तै अब हामीले त्यो पित्त थैलीमा त्यो ब्लाडरमा हाल्छौँ, अब सायद नेपाल इन्डिया एसियाको लागि त त्यो सायद सोचेर भनेको होइन नि त होइन। अब जुन त्यो एनिमलको पार्टहरूसँग गर्ने जुन हर्बलहरू छ, जुन एरो हामी कहाँ एकदमै गाह्रो छ, जुन जडीबुटीहरू छ र जुन एनिमलको पार्टको छ, त्यो पार्टको चाहिँ धेरै रिसर्च अलिकति ऱ्यापिडली हुनु पऱ्यो, रिसर्च कम भयो होइन। यो हाम्रो लोकल कन्टेक्स्टमा हामी यहीँको स्थानीय त्यसको तरिकाहरू होला नि त, केही त्यसको फुल फरक होला, जडीबुटी फरक होला, या एनिमल पार्ट फरक गर्न सकिन्छ कि सकिन्न, गर्न सकिन्छ, किनभने त्यो त युरोप स्पेसिफिक रेमेडिज हो होइन भन्ने छ। त्यो भएर त्यो रिसर्चेसहरू जुन भइरहेको छ, जारी छ, त्यसले सायद नयाँ ल्यायो भने फरक गर्छ, नत्र त त्यो नल्याइन्जेलसम्म त हामीले फलो गर्ने योभन्दा अर्को बेस्ट रेफरेन्स चाहिँ केही पनि छैन भन्ने कुरा अर्को एउटा घटना आयो होइन। अर्को सायद मैले 12:51 भयो, टाइम छैन, त्यही नै होला। सरसर्ती हेर्दाखेरि क्रिटिकल पार्टहरू मैले टेक होम पोइन्टको रूपमा टिप्न त म सबभन्दा अहिले धनी छु, कारण मेरो बुक यो notebook is फुल अफ नोट्स होइन। यो धेरै यो जाँदाखेरि धेरै टेक्निकल पनि हुन्छ अनि यो फेरि झ्याउलादो पनि हुन्छ। बिफोर लन्च यो सेसनलाई हुन्छ भनेर यसको पोइन्टहरू मैले त्यही यही सुनाउँ भनेर राखेको बाहेक अरू त्यस्तो छैन होला सायद होइन। त्यो त कुरा गर्न जहिले पनि सकिन्छ, मसँग नोटहरू सधैँ रहिरहन्छ यसको होइन। एउटा मात्रै त्यो यसपालि विनितालाई चाहिँ चिफ इन्स्ट्रक्टर बोलाएर बनाएर बोलाएको र विनितासँग हाम्रो धेरै इन्ट्रेक्सन भएको भएर इन्डियाको केसहरू अलिक बढी र हामीलाई रुचि पनि इन्डियाकै यहाँ नजिक हामीले बुझ्न सक्ने केस भएको भएर इन्डियाकोमा मलाई आफूलाई लागेको पार्ट चाहिँ के हो भने विनिताको प्रेजेन्टेसनहरूबाट आयो, जुन पब्लिक प्रेजेन्टेसन थियो त्यहाँको प्रदेश भवन हुन्छ नि यहाँको प्रादेशिक सरकारको जस्तै प्रदेश भवनमै त्यहाँ गरेको पब्लिक सहितको कार्यक्रम थियो। उनीहरूले सांस्कृतिक सहित गरेको थियो, उपस्थिति त धेरै भएन, तर त्यहाँ गरेकोमा चाहिँ पब्लिकलाई हुने अवेरनेसको हिसाबमा चाहिँ बोलेको कुरा चाहिँ के छ भने मलाई अहिले मैले साथीहरूलाई काठमाडौँ भन्ने गर्थेँ, म तनहुँ फर्केपछि सबभन्दा मलाई स्ट्राइकिङ त्यो हाइवेको इमेजमा चाहिँ मुगलिङ कट्ने बित्तिकै त्यो भरतपुर क्यान्सर हस्पिटलको यस्तो धेरै विज्ञापन आउँछ नि, यस्तो आकर्षक विज्ञापनहरू छ क्या हाइवेमा। मैले नोटिस गरेको थिएँ, त्यो मुगलिङपट्टि छ, उसमा पनि छ, तपाईँको बाटोमा दुई तिन ठाउँ छ। सबभन्दा आकर्षक विज्ञापन काठमाडौँबाट पोखरा जाने बाटोमा काठमाडौँ चितवनको क्यान्सर हस्पिटलको छ। अनि सम्पूर्ण सेवा सुविधा सहित आकर्षक उपहार तपाईँहरू लिन आउनुहोस् भन्ने खालको बोल छ क्या त्यसमा, कसलाई भन्दा क्यान्सर पीडितहरूलाई होइन। अनि मैले एकपल्ट चाहिँ देखेँ लमजुङ जाँदाखेरि भोरले बस यस्तो स्पिडमा आएको थियो, भोरलेटार टु क्यान्सर गेट भनेको छ। बसको अब डेस्टिनेसनै क्यान्सर गेट छ होइन त्यो चितवनको। अनि त्यो भरतपुर जाँदाखेरि क्यान्सर पेसेन्टहरू यति धेरै हुन्छ नि। अनि हाम्रो गाउँमै मेरो सानो त्यो सानो टोल त हो, त्यो टोलमै अल्पायुका 3जना, म गएपछि 3 वर्षमा त 3जना त अल्पायुको क्यान्सरले नै बिते हाम्रै गाउँमा। अब हामीसँग रिसर्च छैन, मिडियाको आद्यावधिक राम्रो रेकर्ड राखेर रिसर्च कसैले गरेको छैन, तर क्यान्सरको महामारी व्यापक छ होइन। अब तनहुँकै यो यतापट्टिको यो खैरानी यतापट्टि जुन छ 1700 फाँटमा सबभन्दा बढी पहिला केमिकल छरिएको तरकारी सबभन्दा बढी छ्यापसत्ती धेरै ठाउँमा पुर्याएको त्यो ठाउँ चाहिँ अहिले त्यहाँको नगरपालिकाको हो कि गाउँपालिकाको अस्तिको डाटामा सबभन्दा धेरै क्यान्सर पीडितहरू छ होइन। म त्यो वेदनाले मलाई अहिले I'm going through all these होइन, त्यो डाटाहरू र त्यसको पिक्चरहरू। अनि विनिताले धेरै हाइलाइट चाहिँ त्यसो गरेको त्यो पब्लिक प्रेजेन्टेसनमा गरेको चाहिँ के छ भने त्यो दिल्लीमा ठ्याक्कै सिमिलर केस, दिल्लीको राजीव गान्धी हस्पिटल होइन, त्यो विभिन्न क्यान्सर हस्पिटलहरू छ नि त दिल्लीमा त। अनि एउटा यो विभिन्न स्टेटहरूबाट त्यो दिल्ली जाने रेलवे लाइनहरू हुन्छ नि, त्यो त एउटा रेलवे लाइनलाई चाहिँ क्यान्सर एक्सप्रेस भन्छ नि होइन। डाटाहरू त यसरी आइरहेको छ, डाटाहरू बोल्दैन, डाटाले बोल्छ हामीलाई, तर हामीले बुझ्ने हाम्रो भाषा त्यो डे टु डे भाषा होइन। तर यो ल्याङ्ग्वेज चाहिँ is very मार्मिक कि people talk about the cancer express going faster to Delhi होइन फर the treatment. अनि यो सबै कुरा चाहिँ के भन्दाखेरि यसको मान्छेले चाहिँ उपचार अहिलेको होल इन्डियाको पनि र हाम्रो देशहरूको पनि क्यान्सरको स्पेसालिटी उपचार, क्यान्सरको उपचार, क्यान्सरमा बजेट बढाउँ। अहिलेको स्वास्थ्य मन्त्री हाम्रै जिल्लाको हुन्, फुर्तिलो युवा छन्, अहिले स्पेसालिटी पुरै राम्रो सेवा गरौँ, स्वास्थ्य सेवा भन्ने छ होइन। स्वास्थ्य सेवामा बजेट बढ्ने छ, तर त्यो स्वास्थ्यको त्यो सेवाको त्यो व्यापारीकरणको त्यसको ठुलो अर्थ वाणिज्य, त्यसको आधारभूत जुन संरचना छ त्योबाट त्यो लोभ लाग्दो छ। स्वास्थ्य मन्त्रीको एजेन्डा बजेट बढाउनु हुन्छ, सांसदहरूको एजेन्डा पनि बजेट बढाउँ भन्ने छ। ठ्याक्कै बिन्दाको केसमा ठ्याक्कै यहाँ आउँछ, सबैको ध्यान बजेट बढाउने केमा, स्वास्थ्यमा। तर कसैको पनि ध्यान के छैन भने त्यो स्वास्थ्य बिग्रेको जगहरूमा छलफल गर्ने कसैको पनि छैन। त्यही भएर पब्लिक अवेरनेस हामीले नलगेसँग काहीँ हुन्न, किनभने त्यो पुवर हेल्थ अफ सोइल चाहिँ सेन्टर हो, अनि एनिमल हेल्थ सेन्टर हो, प्लान्ट हेल्थ सेन्टर हो, अनि त्यसबाट ह्युमन हेल्थ जोडिएको छ भनेर त्यो होलिस्टिक पिक्चर सहितको चाहिँ न्यारेटिभ नआएको भएर, बाहिर नआएको भएर हामी चाहिँ सबभन्दा धेरै हाम्रो आइडिया अफ बायोडाइनामिक टाइपको हाम्रो आइडिया चाहिँ सेल गर्न सकेको छैन। त्यो चाहिँ धेरै ठुलो इन्टरभेन्सन चाहिन्छ भन्ने कुरा चाहिँ मैले आफूले लिएर आएँ। अनि एउटा अर्को मलाई घत लागेको चाहिँ विनिताको चाहिँ यही केसमा चाहिँ के भयो भने होल न्यारेटिभको केस चाहिँ is very important. संसारलाई चेन्ज गर्ने भनेको न्यारेटिभ हो, संसारलाई रुल गर्ने पनि न्यारेटिभ हो। अहिले जुन मनोविज्ञान जनताको मनमा चलिरहेको छ होइन, या पोलिसी मेकरको, त्यो चाहिँ लार्जली पब्लिककै मनोविज्ञान हो। त्यसबाटै चेन्ज नगरिकन त हाम्रो मुभमेन्ट खासै हुँदै हुँदैन। त्यो त व्यक्तिले गर्ने पहलहरूमा सीमित हुन पुग्छ होइन, त्यो आम एउटा आन्दोलन भएर अभियान भएर जान सक्दैन। अनि त्यो चाहिँ विनिताको केस चाहिँ के इन्ट्रेस्टिङ रहेछ भने she is one of the first batches of इन्डियामा आउने पिटर प्रोक्टर। जसरी नेपालमा उहाँहरू they are lucky batch of Hans Muller होइन, इन्डियाको हान्स मुलर चाहिँ पिटर प्रोक्टर 1994मा आएर फर्स्ट क्लास लिएको र 1994मा आएर जुन जतिलाई क्लास लियो तिनीहरूमध्येको फर्स्ट ब्याच नै विनिता शाह भएको भएर अनि she always loves to talk about Peter Proctor. अनि पिटर प्रोक्टरले चाहिँ कहाँ लेक्चर दिएको रहेछ भने इन्डोरको जवाहरलाल नेहरू कृषि विश्वविद्यालयको एउटा चाहिँ संरचनामा होइन, अनि 1994मा। अनि त्यही ठाउँ रहेछ इन्डोरको जहाँ चाहिँ एडवर्ड होवार्ड the ब्रिटेनले हुन्छ नि, कोलोनाइजर ब्रिटेनले ए यो हाम्रो यति धेरै हामीले चाहिँ हाम्रो विज्ञानमा आविष्कारहरू हामीले गरेछौँ, त्यो इन्डियामा गएर सिकाउ त, कृषि गरेर सिकाउ त त्यो इन्डियनहरूलाई, तिनीहरूलाई त भएन त, यो सिकाउनु पऱ्यो भनेर पठाएको हो। विज्ञ यहाँ आएर चाहिँ इन्डोरमा यसो हेर्दाखेरि त यहाँको कृषि त कस्तो तगडा छ, यहीँ बरु उनीहरूले पो सिक्नु पऱ्यो भनेर त्यो इन्डोर मोडल अफ कम्पोस्टिङ चाहिँ उसैले लिएर गएर त्यो भएर एडवर्ड हावर्डलाई चाहिँ अर्ग्यानिक उसको चाहिँ खेतीपातीको फादर भन्दो रहेछ होइन। उनी अब एग्रिकल्चर साइन्टिस्ट हो, ब्रिटेनले पठाएको इन्डियालाई चेन्ज गर्न भनेर उसैले उसलाई लिएर गयो। अनि जहाँ त्यो इन्डोर मेथड चाहिँ एडवर्ड हावर्डले सिके र उनले जहाँ लेखे या उनले काम गरे त्यही ठाउँमा पिटर प्रोक्टरले 1994मा आएर बायोडाइनामिक क्लास चाहिँ इन्डियामा सुरु गरेको र सुरु गरेको फर्स्ट ब्याच चाहिँ को लक्कीली चाहिँ फेरि विनिता शाह। त्यो भएर मलाई यो यसपालिको छलफलमा रमाइलो लाग्यो भने अब विनिता शाह फेरि त्यो बाई चोइस त्यहाँ पुगेको होइन रहेछ। त्यो भएर अनौठो अनौठो मान्छे कसरी भेट भयो भने, कसरी पुगेछ भने अब त्यहाँ यो इन्डो मध्य प्रदेशको अलिक जान्ने मान्ने अलिक सुकिला बुकिला कोट लाउने मान्छेहरू हुन्छ नि होइन, अब देश बदल्नु पऱ्यो भनेर के के बदल्न विदेश जाऊँ न त एकपल्ट भनेर कहाँ जाने भन्दाखेरि अनि यो हामीले चिनेको थियौँ सरकारको मान्छेबाट एकपल्ट न्युजिल्यान्ड घुमेर आऊँ भनेर, कसरी बदल्ने हो कृषि सिसी बदल्न भनेर एक थान मान्छेहरू हुन्छ नि, एक दर्जन जति न्युजिल्यान्ड गएर चाहिँ न्युजिल्यान्डमा गएर यसो सुनेछ, विदेशीको कुरा सुनिन्छ नि, निकै चाख लागेको छ उनीहरूलाई। अनि कसैले आएर होइन तिमीहरू चाहिँ अलिकति तरिका बदल्नु पऱ्यो, त्यहाँ चाहिँ बायोडाइनामिक भन्ने गर्नु पऱ्यो भनेर भनेको थियो। के हो त्यो बायोडाइनामिक भनेर भन्दाखेरि तिमीहरूलाई सिकाउन आउँछ कसैले, ल भनिदिन्छ भनेर अनि पिटर प्रोक्टर हुन्छ भनेर कसैले भन्दाखेरि चाहिँ अनि ती अब कृषिको पोलिसीसँग संलग्न पदाधिकारीहरू थिए, उनीहरू इन्डोर फर्के। त्यसपछि होइन अनि फेरि एउटा बसी बिहालोमा होइन यो के हो त्यो उनीहरूले भनेको हाम्रो कृषि त बिग्रिरहेको छ, त्यहाँ अस्ति नै सुनेको थियौँ नि न्युजिल्यान्डतिर के रहेछ त्यो, उनीहरू त एकपल्ट गरौँ त एउटा कार्यक्रम ल गरौँ त्यो पिटर प्रोक्टर भनेको चाहिँ त्यो ल ल ल गरौँ भनेर पिटर प्रोक्टरलाई बोलाएको छ। अनि पिटर प्रोक्टरमा फर्स्ट टाइम बोलाउँदाखेरि को आउँछ र होइन, त्यही पनि अहिले गर्ने माने जसलाई खास कृषिमा बदल्न पर्ने छैन, चाख पनि छैन, तीमा टाइम पास हुन्छ नि, यसो आउनु विदेशी आएको छ छलफलमा जाऊँ भनेर हुन्छ नि, जाँदाखेरि त्यो बुढाखाडा जानु पऱ्यो, त्यहाँ हामीले बोलाइहाल्यो मान्छे जानु पऱ्यो। अब जाने कसरी यार, त्यहाँ फेरि त गाडी पनि छैन, अनि हामी कसले ड्राइभिङ गर्छ यार, जहाँ ड्राइभिङ गर्ने अन्त त्यो यङ केटी छ नि त्यो 20-22 वर्ष, औ त्यो उसको त बिन्ता के ऊ कलर भनेर, अनि उसलाई ए बहिनी हामी त्यहाँ जानु छ, एउटा विदेशी आउँदैछ, केही सिकाउँछु भनेर चाहिँ क्लास लिन्छु भनेर चाहिँ एकपल्ट सुन्न जाऊँ न के रहेछ भन्दाखेरि अब उसलाई के लाग्यो, अब तपाईँले मलाई खोजेको खास ड्राइभर खोजा हो होइन, त्यही पनि त अब ठिक, अब सिनियर ऊ कम्पनीमा काम गर्छ त कम्पनीको सिनियर मान्छेहरू अझ आउनु त भने साथीभाइले बोलाएको भएर ती कम्पनीको सिनियर मान्छेहरू कोट लाउने मान्छेहरू अनि लाई अब उसलाई थाहा छ त्यहाँ ऊ गएको, अनि ड्राइभिङ गरेर भ्यानमा हालेर लिएर गएको। त्यो पिटर पोर्टरको क्लास हुने बाहिर, अनि बुढाहरूलाई भित्र राखेर बिन्ता चाहिँ अलिकति 20-22 वर्षको यङ केटी, 22-24 वर्षको भित्र गएको छ। अनि यसो गएको पिटर पोर्टर एउटा विदेशीले गाईको सिङ यसो राखेर यसरी देखाइरहेको छ। अनि उसलाई अद्भुत लागेछ। मैले हाम्रो कम्पनीको सिनियर मान्छेहरूलाई के के निकै विदेशीको ज्ञान गुण कुरा सिक्न आउला भनेर मैले यहाँ ल्याइरहेको छु होइन, भित्र हुलेँ त्यत्रो ड्राइभ गरेर ल्याइदिएँ व्यस्त इन्डोरको सडकमा। यो बुढाहरू त आएर त एउटा विदेशीले हेरेछ नि जसको गाईको सिङ यसरी लिएर बसिरहेको छ, अनि के रहेछ भनेर भित्र पसेको। भित्र पसेपछि ठ्याक्कै केही मिनटपछि उसले चाहिँ सोचेछ अँ यहाँ चाहिँ मेरो लागि केही कुरा छ भनेर पसेछ। पसेपछि सी चेन्ज हरसेल्फ, उसको लाइफ चेन्ज भयो। त्यो चाहिँ बडा गत लाग्यो। त्यो भएर यो यसपालिको होल कन्फरेन्सको चाहिँ के भने हरेक सबै अरूको पनि त्यस्तै छ, तर यसपालिको मेन प्रेजेन्टर उही भएको भएर मैले चाहिँ त्यो यहाँ सेयर गरेँ। यो बायोडाइनामिक मुभमेन्टमा लागेको मान्छेहरूको चाहिँ हरेक केस चाहिँ आफैमा एउटा कहानी र होइन कसरी सरिक हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर। अनि एकपल्ट चाहिँ के भने वाल्टर अब यो मेन मान्छे जो हो यो मान्छेको पनि त कहानी होला, मेन इन्स्ट्रक्टरको त यो कहानी रहेछ होइन, मेन मान्छेको पनि त केही कहानी होला, मेरो किन वाल्टरसँग कहिले सङ्गतै होइन। एकपल्ट भेटा हो महेन्द्रजी र म भएर पिटरको फार्ममा एकपल्ट गएको, तर बोलचाल केही पनि भएकै थिएन, चिनजान हो कि होइन जस्तो। अब ग्रेसले चाहिँ सायद सम्झेर ए हामीले एकपल्ट तिमीसँग फोटो खिचाएको छौँ नि भनेको भएर सम्झिन्थ्यो होला, तर त्यस्तो सम्झिने हाम्रो म मेरो चिनजान भेटघाट कहिले पनि हुँदै भएन। तर म त्यो भएर मैले सोधेँ वाल्टर अब हाम्रो त कहानी भयो, मेरो पनि कहानी भयो होइन, what is your story then, how did you come to this thing भनेर बायोडाइनामिक भनेर भन्दाखेरि वाल्टर किन he was a gardener. उसले भनेको जर्मनीमा चाहिँ म गार्डनिङ गर्थेँ, गार्डनिङ गर्दै थिएँ। त्यसपछि चाहिँ एउटा म अब रिडर हो, अनि एउटा अर्ग्यानिक खेतीपातीबारे एउटा किताब पढ्दै थिएँ। किताब पढ्दाखेरि चाहिँ पढ्दै 1975मा हो, अनि पढ्दै थिएँ, पढ्दा पढ्दै एउटा अर्ग्यानिक बारेको लेखेको किताबमा 2 पेज जति चाहिँ पुछार पुछारतिर त्यसमा बायोडाइनामिक भनेर लेखिएको थियो। जम्मा 2 पेज थियो त्यो त्यत्रो ठुलो भास्ट किताबमा। अनि त्यसमा पनि first line, one of the first lines नै के थियो भने बायोडाइनामिक खेती राम्रो भन्छन्, तर त्यसमा काम गर्ने मान्छेहरू अलि अलि विचित्र विचित्र खालको हुन्छन्, अलिक बिट स्ट्रेन्ज भनेर लेखाएको थियो अरे। अनि अब वाल्टर अलि हिपी हिपी टाइपको, आफैमा अलिअलि स्ट्रेन्ज टाइपको भनेको त्यसरी हुर्केको होइन। अन्त यो के हो यो बिट स्ट्रेन्ज, अलि अद्भुत अद्भुत लाग्ने खालको मान्छे, त्यो चाख, त्यति कुराले चाख लागेछ। त्यो चाख लागोस् भनेर त्यो मान्छेले अथर लेखेको पनि होइन त्यो, तर त्यो कुराले पिटरलाई के अरे हाम्रो वाल्टरलाई चाहिँ चाख जगाएको छ, यो के हो, कस्ता हो नि बिट स्ट्रेन्ज पिपुलहरू भनेर। अनि जर्मनीमा चाहिँ अहिले फार्महरू टुर गरेर अनि के हो यो बायोडाइनामिक फार्म भनेर हेर्दै गएपछि, बुझ्दै गएपछि र पढ्दै गएपछि then he became interested in the process, then he became biodynamic. अब अहिले चाहिँ एक हिसाबले गुरु भनौँ होइन। त्यही भएर सबैको आफ्नो आफ्नो यो सन्दर्भ चाहिँ विभिन्न कारणले यसमा सरिक हुने रहेछ बायोडाइनामिक। अनि यसमा चाहिँ त्यो पढाइ मात्रै होइन, सत्सङ्ग, सङ्गत पनि र सङ्ग सँगसँगै यस्तो खालको क्लासरुमको सत्सङ्ग दुइटै महत्त्वपूर्ण रहेछ। अनि अर्को चाहिँ नेटवर्किङ। अब यहाँ आएपछि हामीले आएपछि त्यसमा चाहिँ एउटा वाट्सएप ग्रुप बनायौँ त्यही कन्फरेन्सको दौरान, पोस्ट कन्फरेन्स हार्भेस्टकै दौरानमा चाहिँ अनि हामीले एउटा ग्रुप बनायौँ। त्यसपछि हामी आफ्नो कुरा सेयर गर्छौँ, हाम्रो अपडेटहरू के भयो, एउटा देशको अपडेट अर्को देशको अपडेट भनेपछि यो एक हिसाबले किन यो टापु टापुको लडाइँहरू सङ्घर्षहरू आफ्नो हुन्छ नि छ। जति मैले आफूले सङ्घर्ष गर्छु, उहाँले आफ्नो सङ्घर्ष गर्छ, उहाँ सबैको हाम्रो आफ्नो आफ्नो सङ्घर्ष छ नि। हाम्रो देशभित्रको एउटा इकोसिस्टमको सङ्घर्ष छ, बाहिरको पनि सङ्घर्ष, सबैको सङ्घर्षको एउटा हुन्छ नि, सेयरिङ is caring होइन, एकअर्कालाई आदान प्रदान गर्छ। अनि त्यो ग्रुपले अहिले ग्रुप चाहिँ is a beautiful product of our conference होइन, जहाँ अपडेटहरू गर्छौँ। अनि त्यसमा अर्को एउटा हाइलाइट चाहिँ मैले यो थोरै टाइममा मैले यहाँ भन्नुपर्ने चाहिँ के छ भने एउटा कन्फरेन्सको मलाई आफैलाई हाइलाइट लाग्यो र मेरो घरमा जुन रीतिरिवाज हुन्थ्यो, मेरो बा चाहिँ वेदान्ती, वेदान्तको सत्सङ्ग भनेपछि कहिले नछोड्ने, वेदान्तको फेरि त्यो आफ्नै खालको संसार छ। अनि पूजापाठहरू त हुन्थ्यो नै, अनि वेदान्ती थियो। त्यसपछि अब यो बायोडाइनामिकको फार्मिङको उसमा पनि अब त्यो जुन स्पिरिचुअलिटी सेन्टर बसेको छौँ त्यो क्रिस्चियन स्पिरिचुअलिटी सेन्टर हो जुन बसेको हामी होटल जस्तो भनौँ न घर।
अब त्यहाँ चाहिँ के भयो भने हाम्रो यो कन्फरेन्सको दौरान चाहिँ अब यो हिन्दू रिचुअल अनुसारको हाम्रै घरमा चल्ने जस्तो एउटा चाहिँ अभ्यास, एउटा पाठ्यक्रम, एउटा चाहिँ यहाँ यसपालि चाहिँ सिलसिला आयो। त्यो भने त्यो अग्निहोत्र भन्ने तपाईँले सुन्नुभएकै होला होइन। अग्निहोत्र नेपालमा त अग्निहोत्र समूहहरू पनि छ, अग्निहोत्री पनि भन्छ, थरै रहेछ। त्यो अग्निहोत्रको एउटा चाहिँ यहाँ ठुलो मसँग पेपर पनि छ, त्यो एउटा प्रोफेसरले लेखेको। ती प्रोफेसरसँगको भेटघाट अर्को यसपालिको हाइलाइट हो। अनि ती प्रोफेसर चाहिँ युनिभर्सिटी अफ फिलिपिन्स मनाओ या कुन ठाउँ हो, जस युनिभर्सिटी अफ फिलिपिन्सको एउटा ठाउँको केमिस्ट प्रोफेसर हो। अनि उनले सधैँ पढाउनु पर्यो, यस्तो पढाउनु पर्यो विद्यार्थीहरूलाई, कृषिको विद्यार्थीहरूलाई, पृथ्वी बिग्रिरहेछ पढाइरहेको छ, पृथ्वी बिग्रिरहेछ पढाइरहेछ, त्यही पढाइरहेछ जुन पृथ्वी बिगार्ने खालको छ। त्यसपछि उसले चाहिँ यो के हो त अल्टरनेटिभ भनेर रिसर्च गर्दै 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 अर्ग्यानिक कुराहरू पत्याउन थाल्यो। त्यसपछि सस्टेनेबल डेभलपमेन्ट भनेको छ कुनै के बडा युएनको लोगोवाला हुन्छ नि फेसनेबल आइडियाहरू पनि हेर्न थाल्यो, यो पनि ठिक छ, यो पनि ठिक छ। त्यसपछि अलिअलि चेन्ज गर्न थाल्यो। अब त्यो पनि फेसनेबल छ, यसले नि खासै तातो न भुत्लो खास गर्ने त केही होइन, तर अलिकति फरक ल्याउँछ भन्ने थियो। तर जब उनको कहाँ कहाँबाट परिवेश भएर चाहिँ यो बायोडाइनामिक या अलिकति फरक खालको निकै रेडिकली फरक आइडियामा जानुपर्छ, पृथ्वीको बिग्रिएको कुरालाई चाहिँ अलिअलि रोक्ने हो भने र सपार्ने हो भने भन्ने उनलाई लाग्यो। त्यसपछि चाहिँ उनले चाहिँ अनि आफ्नो युनिभर्सिटीको सिस्टमसँग विद्यार्थीहरूलाई त म अलिकति फरक करिकुलममा पढाउँछु भनेर भन्न थालेँ। त्यसपछि होइन होइन you don't go like this, होइन तिमी यसरी चाहिँ जे पाए त्यही गर्न मिल्दैन भनेर उनीहरू थर्काउन थाले। होइन म साइन्सकै कुरा गर्छु भने के साइन्स कुरा गर्छु, म क्वान्टम एग्रिकल्चरको कुरा गर्छु। के को क्वान्टम एग्रिकल्चर? क्वान्टम फिजिक्स मात्रै हुन्छ, क्वान्टम अरू एग्रिकल्चर हुँदैन भनेर। किन हुँदैन? फिजिक्समा क्वान्टम हुन्छ भने एग्रिकल्चरमा हुन्छ भनेर अनि पढाउनु थाल्यो। अनि युनिभर्सिटीसँग पढाएर चाहिँ रस्साकसी भयो। कहिले कहिले विद्यार्थीलाई आफ्नो स्वतन्त्र अवस्थामा पढाइदिने, नत्र अरू बेला चाहिँ युनिभर्सिटीको उसमा चक्करमा फस्ने हुँदा हुँदै उनले चाहिँ त्यो अहिले यो क्वान्टम फिजिक्सको पनि बडा ठुल्ठुलो डिसिप्लिनमा रिसर्चहरू पढाउने लेखाउने काम त धेरै, शोध राइटिङहरू त धेरै हुन्छन्, तर क्वान्टम एग्रिकल्चर भन्ने एउटा त्यो डिसिप्लिनमा उनले पढाउन मन हुँदा हुँदै नसकेर युनिभर्सिटीबाट रिटायर भएपछि अहिले चाहिँ she is fully in the she is independent free now होइन। अनि doing all this quantum part of agriculture. त्यो भनेको चाहिँ उनले स्पेसलाइज गरेको पार्ट चाहिँ अग्निहोत्र। अग्निहोत्र चाहिँ अग्निहोत्रको चाहिँ फेरि यो बायोडाइनामिक जस्तै त्यो चाहिँ तर सुसुप्त सानो स्केलमा संसारभरि नै नेटवर्क रहेछ, मुभमेन्टहरू रहेछ, विभिन्न ठाउँहरूमा ग्रुपहरू रहेछ होइन। अनि अग्निहोत्र फिलिपिन्स उनीहरूले सुरु गर्यो, यो संस्था नै बनायो। अनि त्यसमा आइडियाहरू एक्सचेन्ज गर्ने, सत्सङ्ग गर्ने। त्यसको मुख्य पार्ट भनेको चाहिँ बिहानको सनराइज को टाइममा ठ्याक्कै घडी हेरेर त्यो अग्निहोत्रको एपै रहेछ मोबाइलमा, अनि सूर्यदेवको पूजा गर्ने, अनि सूर्यास्तको टाइममा पूजा गर्ने। पूजा गर्ने भनेको त्यो ताम्रपत्रमा गाईको गोबर, गाईको पनि लोकलै भन्यो। त्यो भएर उनको र मेरो फर्स्ट भेटघाट त कस्तो भने उनको विद्यार्थी रहेछ, मेरो त्यहाँ एउटा वर्कसपको साथी थियो होइन। वर्कसपमा मान्छेहरू त चेन्ज हुन्थ्यो। एउटा वर्कसपमा मैले त्यो कोको भन्ने जुन फिलिपिन्समा पाइने बिरुवा छ, त्यो फल, त्यो बिउ पाउनु पाए हुन्थ्यो भनेर मैले यसो भन्दा भन्दै त्यो विद्यार्थी रहेछ, प्लान्टकै विद्यार्थी रहेछ, अनि त्यो सिडमै काम गर्ने रहेछ। अनि उसले म वर्कसपबाट फर्किन्छु तिमीलाई पठाइदिन्छु भन्यो। अनि पठाउने बेलामा उनले प्रोफेसरको हात पठाएर रहेछ र ती पामेला फर्डिनेस जो चाहिँ यो अग्निहोत्री भएर आए, उनले नै त्यो मेरो बिउ ल्याए होइन। अनि उनले नेपालको मान्छेलाई हो भनेपछि त she was impress, Nepal भन्ने बित्तिकै उनलाई दिमागमा पऱ्यो। अनि आएर मैले भने, अनि फर्स्ट उनले मसँग चिनजान गरे कि तिमीले can you export some cow dung from Nepal भने। बडा यो कहिले नसोचेको कुरा होइन, गाईको गोबर निर्यात गर्ने कुरा त। अनि what kind of cows होइन, I have local cows, no mix, no Jersey, no Holstein, no Swiss cows, no no no, all Nepali native local cows होइन। मैले छ भने त्यो can you export some cow dung to, अनि किन र के भयो भनेको अब बेलुका देख्छौ भने। अनि के देख्ने भनेको ठ्याक्कै उनको क्लास भयो। त्यसपछि क्लासपछि 3 दिन जति हामी रेगुलरली बेलुकाको टाइममा, सूर्यास्तको टाइममा त्यो सबै जम्मा हुने, अनि बिहान सूर्योदयको टाइममा पनि ठ्याक्कै त्यो एपमा घडी हेरेर पूजा गर्ने। पूजा गर्ने भनेको के हो भने यो तपाईँको चाहिँ गोबर गुइठा हुन्छ सुकाएको छ, त्यसमा अलिअलि घिउ हाल्ने, अनि ठ्याक्कै टाइममा चाहिँ सल्काइदिने, अनि त्यो जुन जल छ त्यसमा अलिअलि चामल छर्किने होइन, अनि केही बेर मेडिटेटिभ उसमा बस्ने, सूर्यास्तको टाइममा, सूर्यको टाइममा। अनि what is the science behind it भन्दाखेरि उनको धेरै एक्सप्लेनेसन छ। रिसर्चर्सहरूले भनेको चाहिँ के हो भने सनराइज र सनसेटको टाइममा सबभन्दा बेस्ट रेजहरू त्यसलाई म्याग्निफाई गर्ने हो टु the farm होइन। फार्ममा जुन भाइटलिटी आउँछ त्यो चाहिँ researches, there are researches to sustain that there are त्यो भाइटलिटिजहरू चाहिँ त्यसले म्याग्निफाई गर्छ भन्ने पार्टमा क्वान्टम एग्रिकल्चरको एउटा अग्निहोत्री, क्वान्टम एग्रिकल्चरको पनि एउटा अग्निहोत्री चाहिँ। र उनले त्यो क्लासमा भनेको चाहिँ के हो भने बायोडाइनामिकभित्र यो पद्धति समावेश गर्न मिल्छ भन्ने छ। अब त्यो चाहिँ अब अन्डर कन्सिडरेसन छ होइन, तर मिल्छ भन्ने उनको प्रश्न हामी चाहिँ प्र्याक्टिस गऱ्यौँ। अब त्यो त रिसर्चले के भन्छ अर्को कुरा भयो, एउटा कुरा। अर्को मलाई टेक्निकली फाइदा भएको चाहिँ एउटा मात्रै पोइन्ट थियो, मेरो क्युरियोसिटी थियो, त्यो मात्रै भनेर सायद म एक बाह्र बजे अब धेरै टाइम लिनु।